घान्द्रुक गुरुङ संस्कृति, परम्परागत ढुङ्गाका घरहरू र होमस्टे पर्यटनका लागि प्रख्यात छ। यो गाउँ अन्नपूर्ण र माछापुच्छ्रे आधार शिविर पुग्ने मुख्य प्रवेशद्वार पनि हो। यही प्राकृतिक सौन्दर्य र साहसिक पदमार्गको विशेषतालाई उजागर गर्न सबै मौसमका लागि पर्यटन भन्ने नाराका साथ अन्नपूर्ण सेन्चुरी पर्यटन समितिले यो प्रतियोगिता आयोजना गर्दै आएको छ। सन् 1950 जुन 3 मा फ्रान्सेली पर्वतारोही मौरिस हर्जोगको नेतृत्वमा उनको टोलीले 8091 मिटर अग्लो अन्नपूर्ण प्रथम हिमालको सफल आरोहण गरेसँगै यो क्षेत्र विश्वव्यापी चासोको केन्द्र बन्यो। यही ऐतिहासिक आरोहण दिवसको अवसरमा प्रत्येक वर्ष यो म्याराथन आयोजना गरिन्छ। घान्द्रुकबाट अन्नपूर्ण आधार शिविरसम्मको पदयात्रा मार्गमा छोमरोङ, सिनुवा, दोभान, हिमालय, देउराली र माछापुच्छ्रे आधार शिविर पर्छन्। यही मार्गमा धावकहरूले लगातार उकालो ओह्रालो पार गर्दै 42.195 किलोमिटरको दूरी पूरा गर्छन्। यस वर्ष 6 जना विदेशी सहित 43 जना धावकले भाग लिए। पुरुषतर्फ जुम्लाका दलबहादुर कुँवर र महिलातर्फ जुम्लाकी मन्जु रावतले उपाधि जितेका छन्। महिलातर्फका तिनै पोडियम स्थान जुम्लाकै धावकहरूले ओगटे।
यो साल चाहिँ फर्स्ट भयो, जे होस् अब टाइम पनि ठिकै आयो। अहिले जे होस् एकदम राम्रो। अब पहिला कुदेको रुटमा अलि कुद्न अलि मजा हुन्छ क्या सर, किन भन्दाखेरि अब एक्सपिरियन्स बढ्दै बढ्दै जाने हो क्या। अब ट्रेनिङ पनि ठिकै थियो, जे होस् टाइमिङ पनि ठिकै आयो। च्यालेन्ज भन्नाले अब सिधै हाईबाट तल झरेर up down up down up down 3-4वटा up down काट्नुपर्छ कि। यसलाई नै एकदम च्यालेन्ज हो कि, यस्तो रुट छैन कि नेपालमा, भए पनि अलि गाह्रै हुन्छ कि यस्तो रुटमा कुद्नलाई। अप डाउन अप डाउन कुद्दा कुद्दै खुट्टाहरू जाम हुन्छ एकदम, अनि एकदम सोलो हुन्छ, अनि रेस बिचमा धेरैले गिभअप गर्छ कि सर। मेरो चाहिँ अन्यमा अब ट्रेलमा ठिकै छ, रोडतिर पनि अब अहिले ठिकै भएछ सर। जे होस् अब ट्रेलमा भर्खर अस्ति छायानाथ खेलियो, त्यहाँ सेकेन्ड भयो, अनि त्यस पछाडि सिधै यहाँ आएर यहाँ फर्स्ट भयो। त्यही नै यहाँ आउँदाखेरि नि टोटल 20-22 ठाउँमा खानेकुराहरू, चेक पोइन्ट पानीहरू होइन, यतिको म्याराथन कुनै ठाउँमा हुँदैन कि नेपालमा। स्वागत अब त्यस्तै खानपिनहरू होइन बाटोमा, अनि जे होस् एकदम ठिक छ, एकदम सबैभन्दा राम्रो म्याराथन लाग्यो मलाई।
यो म्याराथनले यस क्षेत्रको पर्यटन र आर्थिक विकासमा उल्लेखनीय योगदान पुर्याइरहेको छ। अन्नपूर्ण गाउँपालिका र छोमरोङ पर्यटन व्यवस्थापनले यो म्याराथनमा झण्डै 30 लाख रुपैयाँ लगानी गरिसकेका छन्। पहिले यो मौसममा अन्नपूर्ण ट्रेकिङ क्षेत्र सुनसान हुन्थ्यो, तर अहिले म्याराथनका कारण आधार शिविरसम्म चहल पहल कायम रहन्छ। छैटौं संस्करणमा पुग्दा व्यवस्थापन थप सुदृढ भएको आयोजक समितिका सचिव विकास गुरुङले बताए। भविष्यमा यो म्याराथनलाई एभरेस्ट म्याराथनलाई समेत चुनौती दिने गरी अझ ठूलो बनाउने उनले जानकारी दिए।
अन्नपूर्ण म्याराथन अहिले हामी छैटौँ संस्करणमा प्रवेश गरिरहेछौँ। हिजो 1देखि 5औँसम्म निकै चुनौतीहरू थियो। अहिले चाहिँ त्यो पार गर्दै एउटा राम्रो गतिमा लिएको छ। हिजो पहिलो दोस्रो गर्दाखेरि सहभागी त निकै थियो, तर केही प्राविधिक त्रुटिहरू कतिपय कमी कमजोरीहरू थियो र त हामी अहिले छैटौँ संस्करणमा प्रवेश गर्दा लगभग लगभग सबै व्यवस्थापन राम्रो छ भन्ने हामीले महसुस गरेका छौँ। पर्यटनको कुरा गर्दा हाम्रो यो म्याराथन नै सबै मौसमका लागि पर्यटन भन्ने मूल नारा हो यसको। र हिजो अन्नपूर्ण ट्रेकिङको हकमा हेर्दाखेरि यो बेला चाहिँ पर्यटन सुनसान हुन्थ्यो र अहिले चाहिँ अब हाम्रो म्याराथनकै पार्टिसिपेन्ट र तपाईँको हाम्रो टिम र मेडिकल टिम यताउति गरेर 100 जना त अन्नपूर्ण बेस क्याम्पमै थियो र त्यसले गर्दा पनि पर्यटनको केही न केही वृद्धि भएको छ र समग्रमा हिजोभन्दा अहिले पछिल्लो पछिल्लो क्रममा चाहिँ पर्यटन वृद्धि नै भएको छ।
स्थानीय व्यवसायी रामकुमारी गुरुङले यस्तो अन्तर्राष्ट्रिय कार्यक्रम घान्द्रुकमा हुँदा गाउँको नाम विदेशसम्म पुग्ने भन्दै खुसी व्यक्त गरिन्। आमा समूहले पनि यो म्याराथनलाई पूर्ण सहयोग गरिरहेको उनले बताइन्।
मलाई त एकदम खुसी लाग्छ कि यो इन्टरनेसनल यस्तो कार्यक्रमहरू हाम्रो घान्द्रुकमा देख्न पाउँदा, हेर्न पाउँदा एकदम खुसी लाग्छ मलाई त। एकदम राम्रो भइरहेछ। यसले गर्दा त देश एकदम राम्रै भइरहेछ, एकदम बढावै भइरहेछ। हाम्रो देश विदेशमा सबै जाने कुरा हो नि त होइन, यो इन्टरनेसनलै भएर धेरै नै राम्रो भइरहेछ, राम्रो भइरहेछ। हामी त आमा समूहले नै हो एकदमै सपोर्ट गरिरहेछौँ। अब जति पनि भइरहेछ अब यहाँ गरिरहेको चाहिँ हामी आमा समूहलाई मैले जति नै छ सबैलाई एक्साइट गरेर यो चाहिँ हाम्रो इन्टरनेसनल रूपमा हाम्रो घान्द्रुकको नै प्रगति हुने हो भनेर मैले धेरै फोर्स गरिरहेको।
सन् 2018 देखि निरन्तर आयोजना हुँदै आएको यो म्याराथनले अन्नपूर्ण पदमार्गलाई खेल पर्यटनको अन्तर्राष्ट्रिय गन्तव्यका रूपमा स्थापित गर्दै गण्डकी प्रदेशको हिमाली पर्यटनमा नयाँ उचाइ थप्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट सागर ढकालको रिपोर्ट।